Welcome to iParts Nepal. अब हामी सेल्सको विषयमै जानकारी, प्रोडक्टको विषयमै जानकारी लिन जाँदै गर्दा अब हामीसँग हुने इयरफोनहरूको लागि फोन मोबाइल पसलमा हामीलाई काम लाग्ने फोनहरूको बारेमा चाहिँ हामीले विस्तृत रूपमा जानकारी लिँदैछौँ। त्यही क्रममा चाहिँ हामीले अहिले इयरफोनको विषयमा जानकारी लियौँ। जस्तै इयरफोनहरू कस्टमर आउनुहुन्छ, अब कुन कुन प्रकारका इयरफोन हुन्छन् त भनेर आफूले बेच्नलाई जान्नुपर्ने कुराहरू, इयरफोन के के छन् हामीसँग त्यो जान्न अत्यन्तै जरुरी छ हैन। त्यसको लागि अब हेर्दै जाउँ है त। जस्तै इयरफोन भनेको ब्ल्याक स्टोनको हामीसँग हुन्छ, जो नर्मल इयरफोन अथवा ब्ल्याक स्टोन होस्, जुनसुकै ब्रान्डको होस्, जस्तै यो नर्मल पाउचमा प्याक गरेर आएको इयरफोनलाई चाहिँ हामीले 150 देखि 200 सम्म बेच्न सकिन्छ भने, जस्तै यो युनिभर्सल इयरफोनहरू हुन्छ जो हामीले 280 को रेन्जमा हामीले बेच्न सक्छौँ। यसलाई 280 डिस्काउन्ट केही 10 देखि 15% सम्म तपाईँले डिस्काउन्ट दिन सक्नुहुन्छ कस्टमरलाई होइन। अनि यो इयरबड्स हजुरको मोडल वाइज भिन्दा भिन्दै छ होइन, बनावट त्यसको लग्जरियस जो साउन्ड क्वालिटी छ, बास क्वालिटी एकदम बेस्ट क्वालिटीमा यो तपाईँले पाउनुहुन्छ। 400मा तपाईँले बेच्न सक्नुहुन्छ। डिस्काउन्टको मामिलामा म्याक्सिमम एन्ड म्याक्सिमम कस्टमर रिटर्नै जान लाग्यो भने 20% तपाईँले डिस्काउन्ट दिन सक्नुहुन्छ। अब त्यसपछि इयरफोन टाइपको प्याटर्नमा हामीले इयरफोन यो सरी इयरफोन भनेको छु मैले, आइफोन टाइपको प्याटर्नमा इयरफोन हुन्छ जसलाई हामीले 500 रुपियाँमा बेच्न सक्छौँ। डिस्काउन्टको मामिला त्यही नै हो कुरो फेरि पनि। र त्यसपछि हामीसँग हुन्छ यिनी जति पनि इयरफोनहरू छन् यो गोलो पिनको है, गोलो 3.7 ज्याकको यो इयरफोनहरू हुन्छ भने यो चाहिँ हजुरको ट्याप्सीका इयरफोनहरू हुन्छन्। जस्तो बेस्ट क्वालिटीको इयरफोनलाई हामीले 1050मा बेचिन्छ भने यो नर्मल ठिक्क नर्मल क्वालिटी मिडियम क्वालिटीकोलाई हामीले 800मा बेच्छौँ। र यसमा सस्ता पनि इयरफोनहरू आउँछन् ट्याप्सी, तर यो सपोर्ट चाहिँ अलि कमै मात्रामा गर्छ। सो हुँदा सस्तो कस्टमरलाई भनेर मेन कुरो चाहिँ यसमा के हो त भन्दाखेरि तपाईँले कस्टमरलाई काउन्सिल गरेर यो कुरा राम्रो हो, यो यस्तो हुन्छ, यसमा यति प्रकारको हुन्छ भनेर क्याटेगोरी वाइज कस्टमरलाई हजुरले कन्भिन्स गर्न जान्नु पर्यो क्या। कस्टमरले खोजेको राम्रो हुन्छ, तर हामीले बोल्न नजानेर उहाँलाई प्रस्तुत सामानहरू प्रस्तुति गर्न नजानेको कारणले हामीले कस्टमरलाई सस्तो दिन्छौँ र कम्प्लेन आएकै हुन्छ। मेन कुरा चाहिँ त्यसमा फोकस गरौँ होइन। अब आइफोनमा कुन कुन लाग्छ त है, ल हेर्नु, 3.5 ज्याक भएको इयरफोन होइन, तपाईँको 4 देखि 6S प्लससम्म चाहिँ तपाईँको यो गोलो पिनको इयरफोन लाग्छ भने हजुरको यसलाई चाहिँ हजुरले 500 सम्म बेच्न सक्नुहुन्छ, राम्रो क्वालिटीको इयरफोन होइन। यसमा डिस्काउन्टको मामिला त्यही नै हो। अब लाइटिङ इयरफोन भनेको चाहिँ जुन चार्ज लगाउने डाटा केबल लाइटिङ हुन्छ त्यही ठाउँमा इयरफोन पनि लाग्छ, जुन कुनबाट आइफोन 7 देखि 14 प्रो म्याक्ससम्म लाग्छ, जसमा पपअप हुन्छ। पपअप भनेको के हो त भन्दाखेरि यो बक्समा देखाए जस्तै हजुरको यसमा ब्लुटुथ कनेक्ट, जस्तै कनेक्ट गर्ने बित्तिकै कनेक्ट भनेर चाहिँ यसमा सानो जो देखाएको छ त्यही अनुसारको कनेक्ट भनेर आउँछ। यो कनेक्टमा थिचिसकेपछि चाहिँ इयरफोन कनेक्ट हुन्छ, जसलाई हामीले सस्तो रेन्जमा 850 देखि 1000 सम्मको रेन्जमा हामीले यसलाई बेच्न सक्छौँ है त। अब यसमा पनि हजुरको 100% ओरिजिनल लाइट, ओरिजिनल क्वालिटीको लाइटिङ इयरफोन आउँछ, जो 7बाट हजुरको 14 प्रो म्याक्ससम्म हुन्छ। 2550 रुपियाँमा यो हामीले कस्टमरलाई दिन सक्छौँ। योभन्दा तल्लो हाई कपी होइन, नर्मल मास्टर कपीहरू भनेर आउँछ, त्यो यदि त्यो पनि डाइरेक्टली यसमा ब्लुटुथ केही कनेक्ट गर्न पर्दैन, डाइरेक्टली हजुरको इयरफोन कनेक्ट हुन्छ। त्यो हाई कपीमा बेच्दा पनि हजुरले 1200 1500मा बेच्न सक्नुहुन्छ। अनि ओरिजिनल हजुरको ट्याप्सी जो 15देखि 17 प्रो म्याक्ससम्म अथवा त्यसपछि आउने मोडलहरूसम्म पनि सपोर्टेबल हो हैन। यसलाई चाहिँ हामीले 3500, अब त्यो हजुरको क्वालिटी हेरिकन हामीले जो प्रोडक्ट छ प्रोडक्टको त्यहाँ प्राइस लिस्ट राखेकै हुन्छ, प्राइस ट्याग लगाएकै हुन्छ हैन, त्यो हेरेर पनि तपाईँले बेच्न सक्नुहुन्छ। अब एयरबड्स, हल्का ब्लुटुथ एयरबड्सपट्टि जाउँ हामी। एयरपोर्ट्सहरूमा चाहिँ हामीसँग थरी थरीका हुन्छन् हैन। त्यो ब्रान्ड अनुसार ब्रान्डमा बक्समा मेन्सन गरेको हुन्छ, त्यो प्राइस ट्याग लागेको हुन्छ, त्यही अनुसारले हजुरले बेच्न सक्नुहुन्छ हैन। एप्पलको प्रिमियम क्वालिटीको इयरबड्स यो जो सुरुमा लन्च भएको हैन, यो हो हैन, यस्तो खाले हुन्छ, यो हजुरले चेक गर्न सक्नुहुन्छ। यसलाई हामीले 3500मा बेच्न सक्छौँ भने यसको एयरपोड्स प्रो जो 4000मा हामीले बेस्ट क्वालिटी विथ वारेन्टी दिन सकिन्छ हैन। यसमा पनि हजुरको कपीहरू आउँछन् जो एकदम सस्तो 1000 1500मा पनि बेच्न सकिन्छ है। त्यो पनि क्वालिटी एकदमै कपीवाला माल हुन्छ त्यो। सो त्यसपछि प्रिमियम हजुरको एयरपोड्स 4 भन्ने हुन्छ प्रिमियम क्वालिटीको, त्यो तपाईँले 5500मा बेच्न सक्नुहुन्छ। ब्लुटुथ डिभाइसेसहरू अब थुप्रै हुन्छन्, स्पिकर हैन, जुनसुकै प्रोडक्ट बेच्दा पनि तपाईँले आफ्नो प्राइस ट्याग हेरेर त्यसमा डिस्काउन्ट दिएर बेच्न सक्नुहुन्छ कस्टमरलाई। नेक ब्यान्ड हुन्छ हैन, नेक ब्यान्डहरू बेच्न सक्नुहुन्छ, सस्तो सस्तो नेक ब्यान्डहरू हुन्छन् हैन। अनि त्यसपछि हजुरको ब्लुटुथ हेडफोनहरू हुन्छ, विथ माइक विदाउट माइक हैन, त्यो अनुसारका हुन्छन्। अब यसरी चाहिँ हामीले इयरफोनदेखि ब्लुटुथ डिभाइसहरू जस्तै इयरबड्स, नेक ब्यान्ड, हेडफोनहरू, यिनी सबै क्याटेगोरीहरू हामीले यसमा कम्प्लिट गरेका छौँ। फेरि अरू एक्सेसरिजहरूको लागि अर्को भिडियो फेरि हालिनेछ। तबसम्मको लागि यति बुझ्न पर्यो कि तपाईँले मैले कस्टमरलाई क्वालिटी बुझाउन सकेँ, उहाँसित एकदम फ्रेन्डली भएर बोल्न सकेँ भने कस्टमरले मलाई नै खोजेर मैले भनेको प्रोडक्ट, राम्रो क्वालिटीको प्रोडक्ट लानुहुन्छ भन्ने थाहा हुन अनिवार्य छ। Thank you.